नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल कार्तिक 30 गते शुक्रबार, सन् 2024 नोभेम्बर 15 तारिक कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बंगलादेशमा आजदेखि 40 मेगावाट बिजुली निर्यात हुँदै आज पहिलो पटक 11 घण्टा बिजुली बेच्दा 38,32,000 रुपैयाँ आम्दानी हुने।
चिनिया कम्पनीको लापरवाहीले नारायणगढ बुटवल सडक अलपत्र, पटक पटक म्याद थप्दा पनि बल्ल 53% मात्रै काम, काम नगरे ठेक्का तोड्ने प्रधानमन्त्रीको चेतावनी।
कफीका पारखीसँगै बजार विस्तार हुने क्रम बढ्यो, तर हाम्रो उत्पादनले एक महिनालाई पुग्दैन। व्यावसायिक खेती गरी आम्दानी लिन सक्ने उच्च सम्भावना।
बजारको सुनिश्चितता पनि भएको, यो फेरि बाहिरै पठाउनुपर्छ भन्ने छैन। हाम्रो आन्तरिक बजारमा पनि हामीसँग नेपाली कफीको माग एउटा राम्रै मूल्यमा अथाह छ होइन, त्यो एकदमै बढी माग छ।
बेलायतमा नयाँ कोइला खानी खोल्न प्रतिबन्ध लगाउने तयारी, 10 वर्षमा हरितगृह ग्यास उत्सर्जन 81%ले घटाउने लक्ष्य।
र 19 वर्ष मुनिको महिला क्रिकेट टोली स्वदेश फर्कियो। नेपाल क्रिकेट संघ क्यानले जनै 2.5 लाख रुपैयाँ दिने।
थोरै बचत धेरै काइदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
अनवरत विश्वासको 88औं वर्ष।
आजदेखि सेवाको 88औं वर्ष प्रवेशको सुअवसरमा यस ब्याङ्कका आम ग्राहक वर्ग, शेयर धनी, नियामक निकाय, नेपाल सरकार, शुभेच्छुक एवं सम्पूर्ण सरोकारवालामा हार्दिक आभार प्रकट गर्दै आगामी दिनमा अझ बढी प्रभावकारी, गुणस्तरीय, आधुनिक प्रविधि मैत्री, विश्वसनीय बैंकिङ सेवा प्रदान गर्दै जाने प्रतिबद्धता व्यक्त गर्दछौं।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कृषि तथा वन विज्ञान विश्वविद्यालय चितवनमा स्नातक तहको भेटेरिनरी डाक्टर र मत्स्य विज्ञान विषयमा अनलाइन आवेदन फारम भर्ने सम्बन्धी सूचना।
पशु चिकित्सा तथा पशुपालन BVSc and AH veterinary doctor र मत्स्य विज्ञान बीएससी फिसरिज स्नातक तहमा भर्नाको लागि पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकाय रामपुरमा यही मंसिर 13 गते रातको 12 बजेसम्म अनलाइन आवेदन फारम खुल्ला गरिएको सबैलाई जानकारी गराइन्छ। विस्तृत विवरण विश्वविद्यालयको वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 कार्तिक 20 गतेदेखि 30 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
काया कैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपालले आजदेखि बंगलादेशमा बिजुली निर्यात गर्दैछ। गएको असोज 17मा भएको त्रिपक्षीय सम्झौता अनुसार नेपालले 40 मेगावाट बिजुली बंगलादेश पठाउन लागेको हो। भारतले स्वीकृति दिइसकेकोले आज दिउँसो 12:45 बजे नेपाल, भारत र बंगलादेशका ऊर्जा मन्त्रीले भर्चुअल उद्घाटन गरी बिजुली पठाइने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनु भएको छ। यस वर्षका लागि आज शुक्रबार एक दिन मात्र बिजुली बेच्छौं, राति 12 बजेसम्म मात्र बेच्ने हो, उहाँले भन्नुभयो। आज झण्डै 11 घण्टा बिजुली बिक्री गर्दा विद्युत प्राधिकरणले 38,32,400 रुपैयाँ आम्दानी गर्नेछ। भारतबाट स्वीकृति आएसँगै आजदेखि बंगलादेशलाई बिजुली बिक्री गर्न लागि प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले बताउनुभयो। नेपालले हरेक वर्षको जुन 15 देखि नोभेम्बर 15 तारिकसम्म बंगलादेशलाई बिजुली बिक्री गर्ने सम्झौता छ। त्यसअनुसार नेपालले यो सिजन यस वर्ष आज मात्र एक दिन बंगलादेशलाई बिजुली बेच्नेछ। त्यसपछि बिजुली बेच्न अर्को वर्ष कुर्नु पर्नेछ। 6 वर्षको गृह कार्यपछि नेपाल र बंगलादेशबीच विद्युत बिक्री सम्झौता PPA कार्यान्वयनमा आएको हो।
चिनिया निर्माण कम्पनीको लापरवाहीले झण्डै 113 किलोमिटर लामो बुटोल नारायणगढ सडक स्तरोन्नति कार्य अलपत्र परेको छ। आर्थिक वर्ष 2075-76मा ठेक्का सम्झौता भएको यो आयोजना 42 महिनाभित्रै निर्माण सम्पन्न गर्ने लक्ष्यसहित अघि बढे पनि अहिलेसम्म झण्डै 53% मात्र निर्माण भएको छ। यो सडक निर्माणको जिम्मा पाएको चाइना स्टेट कम्पनी चीन सरकार स्वामित्वको हो। 2079 साउनमा निर्माण सम्पन्न गर्ने गरी 2075 चैतमा ठेक्का सम्झौता भएको थियो। निर्माण कम्पनीको लापरवाहीले सडक निर्माणमा ढिलाइ भएको सरकारी अधिकारी बताउँछन्। पहिलो सम्झौता अनुसार 2079 साउनमै सम्पन्न गर्नुपर्ने भए पनि पटक पटक म्याद थप गर्दा समेत झण्डै 53% मात्र प्रगति भएको छ। निर्धारित समयमा निर्माण सम्पन्न नहुँदा यो राजमार्ग हुँदै यात्रा गर्ने यात्रुले सास्ती बेहोरेका छन्। नारायणगढ बुटोल सडक खण्डबाट लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका जिल्लामा जाने गाडी गुड्ने भएकाले यो सडकमा निकै चाप हुन्छ। यो सडक एसियाली विकास बैंक एडीबीको सहुलियत ऋण लगानीमा निर्माण अघि बढाइएको हो। यसैबीच चिनिया निर्माण कम्पनीका कारण अलपत्र परेको नारायणगढ बुटोल सडक निर्माणमा भएको ढिलाइप्रति स्थानीय जनप्रतिनिधिले प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराएका छन्। सडक खण्डमा अहिले निर्माणको काम रोकिएको विषयमा सम्बन्धित मन्त्री, मन्त्रालयका अधिकारी, रूपन्देही नवलपरासी बर्दघाट सुस्ता पश्चिम र नवलपरासी बर्दघाट सुस्ता पूर्वका सांसद र जनप्रतिनिधिले प्रधानमन्त्रीलाई जानकारी गराएका हुन्। स्थानीय जनप्रतिनिधिसँगको भेटमा प्रधानमन्त्री ओलीले निर्माण कम्पनीले काम नगरे ठेक्का तोड्ने बताउनु भएको छ। ओलीले आउने मंसिरभित्र काम सुरु नभए बाध्यतावश ठेक्का तोड्नुको विकल्प नहुने पनि बताउनु भएको छ। नागरिकले लेखेको छ।
फेरि पनि प्रधानमन्त्रीको चीन भ्रमणको खबर, जहाँ एजेन्डा पुरानै भनेर अन्नपूर्ण पोस्टले लेखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका एजेन्डा बनाउन सरकारी निकायहरू तयारीमा जुटेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको सन् 2019 को भ्रमणमा नेपाल र चीनबीच 1.5 दर्जन सहमति भएका थिए। त्योभन्दा अघि र पछि भएका बर्गेल्ती समझदारी पत्रहरूमध्ये झण्डै 4 दर्जन जति सम्झौता भएका योजना अल्पत्र छन्। प्रधानमन्त्री ओलीले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा लिएको ऋणलाई अनुदानमा परिणत गर्न चिनिया पक्षलाई आग्रह गर्ने मुख्य एजेन्डाका रूपमा समावेश गर्ने तयारी गर्नुभएको छ। परराष्ट्र मन्त्रालय उच्च स्रोतका अनुसार यो भ्रमणका बेला पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा लागेको झण्डै 33 अर्ब ऋणलाई अनुदानमा बदल्न आग्रह गर्ने एजेन्डालाई सरकारले पहिलो प्राथमिकतामा राखेको छ। चीनको एक्जिम बैंकलाई विमानस्थल निर्माण गर्दा लागेको ऋण सरकारले तिर्न सकेको छैन। अरू खास एजेन्डा भने तय भइसकेका छैनन्। प्रधानमन्त्री ओलीले आउँदो मङ्सिर 17 देखि 20 गतेसम्म चीन भ्रमण गर्ने कार्यतालिका तय भएको छ।
सहकारी ठगी र संगठित अपराधको कसुरमा मुछिएका पूर्व गृहमन्त्री एवं रासोपाका सभापति रवि लामिछानेसँग भैरवामा बयान सकिएको छ। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई गएको मंगलबार भैरवा ल्याएर जिल्ला सरकारी कार्यालयमा बयान थालिएको थियो। हिजो बयान सकिएकाले उनलाई आज पोखरा पठाउने तयारी छ। गोर्खा मिडिया नेटवर्क प्रालीका पूर्व प्रबन्धक निर्देशक लामिछानेलाई बुटोलको सुप्रिम सहकारीको रकम अपचलनका विषयमा अनुसन्धान गर्न भैरवा ल्याइएको थियो। सुप्रिम सहकारीमा सदस्य नै नरहेका उनका नाममा ऋण प्रवाह भएको पाइएको थियो। सहकारीको रकम गोर्खा मिडियामा सारेर जथाभावी खर्च गर्ने प्रक्रियामा लामिछाने संलग्न रहेको संसदीय छानबिन विशेष समितिले निष्कर्ष निकालेको थियो। भैरवामा अनुसन्धान अधिकारीहरूले लामिछानेमाथि यिनै विषयसँग सम्बन्धित 74वटा प्रश्न गरेका थिए। बयानपछि लामिछानेलाई रूपन्देही प्रहरी हिरासतमै राखिएको छ।
उनलाई आजको पहिलो उडानबाट पोखरा पठाइने रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक रञ्जित सिंह राठौरले बताउनु भएको छ। भैरवामा सकियो लामिछानेको बयान शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
कायाकैरनमा कफीका पारखीसँगै बजार विस्तार हुने क्रम बढे पनि व्यावसायिक उत्पादन विस्तार हुन नसकिरहेको बारे कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
स्वस्थ माटो कृषि उत्पादनको लागि अपरिहार्य छ। विभिन्न कारणले माटोको गुण बिग्रदै गइरहेकोले यसमा सुधार गर्न किसानले ध्यान दिनुपर्छ। के गर्ने? आवश्यकता भन्दा धेरै मलको प्रयोग नगर्ने, माटो जाँच गरी सिफारिस मात्रा अनुसार प्रयोग गर्ने, अम्लीयपना भएको माटोमा कृषि चुन प्रयोग गर्ने, नाइट्रोजन, फस्फोरस तथा पोटास मलहरू सन्तुलित मात्रामा प्रयोग गर्ने। प्राङ्गारिक पदार्थ माटोको मुटु जस्तै हो, त्यसैले गोटे मल, कम्पोस्ट मल, हरियो मल र जैविक मलको प्रयोग बढाउने। पशु मूत्रले युरिया मलको काम गर्ने भएकाले बिरुवाको अवस्था हेरी एक भाग पिसाबमा 3 देखि 5 भाग पानी मिसाई छर्ने। स्वस्थ माटो जीवनको आधार हो। माटोलाई बचाउनु हामी सबैको दायित्व हो। नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र कृषि सामग्री कम्पनी लिमिटेड।
हे आफ्नै खुट्टामा उभियौँ, अब उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ।
कसरी?
आयमी गरौँ विदेशबाट रकम ठ्याक्कै लिएर, हरेक दिन एकजनालाई अल्टिमाको एयरबड्स छ, हरेक हप्ता घरभरि डिएचआईको सामान छ, हरेक महिना एकजनालाई हातैमा आइफोन छ। आइएमई गर्दा बम्पर दोस्त गाडी घरैमा, बम्पर दोस्त गाडी घरैमा।
मामु हेर्नुहोस् त, मैले कति गुलाब लिएर आएकी छु।
तिमीलाई गुलाब साह्रै मनपर्छ है?
हो नि, मलाई त गुलाबको सुगन्ध हजुर जत्तिकै मनपर्छ।
अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ,
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
किनकि भगवानलाई दुवै मनपर्छ।
भगवानसँगको आत्मीय क्षणको लागि मंगलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
यो दशैं तिहारको उमङ्गमा नेपाल पे क्यूआरमा क्यासब्याक छ पक्का। आफ्नो मोबाइल ब्याङ्किङ, वालेट वा कनेक्ट आइपिएस को एपबाट नेपाल पे क्यूआर कोड स्क्यान गरी न्यूनतम रु 200 को 10 वा बढी कारोबार गरी रु 200 को स्योर सर्ट क्यासब्याक पाउनुहोस्। साथै लकी ड्र मार्फत smart TV, washing machine, fridge, oven, heater, air fryer र स्मार्टफोन जित्ने मौका पाउनुहोस्। यो अफर कार्तिक 30 गतेसम्म मात्र लागू हुनेछ। शर्तहरू लागू हुनेछन्। नेपाल पे क्यूआर, नेपालको आफ्नै क्यूआर।
प्रविधिको नयाँ आयाम, विद्युतीय सामग्रीमा सुरक्षा र गुणस्तर कायम। Transworld Transformer presents Fain Electrotech 2024 यही 2081 कार्तिक 29 देखि मङ्सिर 2 गते, 14 देखि 17 नोभेम्बर 2024 सम्म। स्थान काठमाडौँको भ्रिकुटी मण्डप प्रदर्शनी हलमा। इलेक्ट्रिकल एवं इलेक्ट्रोनिक्स क्षेत्रमा विकसित प्रविधिहरूको अन्तर्राष्ट्रिय प्रदर्शनीमा सहभागी बनौँ। नवीनतम प्रविधिहरूको अवलोकन गरौँ। Title sponsor Transworld Transformer, platinum sponsor Premier Wire, diamond sponsor Orchid Electricals, Janaki Cable, gold sponsor CNS, Lisha and Teens, Swift Gold, KEI Janata, official bank Garima Vikas Bank Limited, Official insurance Siddhartha Premier Insurance Limited. Event manage by James. आयोजक नेपाल विद्युतीय व्यवसायी महासंघ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बंगलादेशमा आजदेखि 40 मेगावाट बिजुली निर्यात हुँदै आज पहिलो पटक 11 घण्टा बिजुली बेच्दा 38,32,000 रुपैयाँ आम्दानी हुने, चिनिया कम्पनीको लापरवाहीले नारायणगढ बुटवल सडक अलपत्र, काम नगरे ठेक्का चोर्ने चेतावनी, प्रधानमन्त्रीको चीन भ्रमणमा एजेन्डा पुरानै, भैरहवामा रवि लामिछानेको बयान सकियो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। अन्तर्राष्ट्रिय व्यापारमा केही वर्ष यता तीव्र उतार चढाव बेहोरेको नेपाली चिया सिटिसीको निर्यातमा उछाल आएको छ। चालु आर्थिक वर्ष 2081-82 को 3 महिनामा नेपाली चियाको निर्यात मूल्य र परिणामका हिसाबले झण्डै 50% बढेको छ। भन्सार विभागका अनुसार साउनदेखि असोजसम्म नेपालबाट 1 अर्ब 73 करोड रुपैयाँको चियाको निर्यात भएको छ। यससँगै नेपालबाट धेरै निर्यात हुने वस्तुको सूचीमा चिया दोस्रो स्थानमा उक्लिएको छ। यसअघि आर्थिक वर्ष 2080-81 को यही अवधिसम्म 1 अर्ब 20 करोड रुपैयाँको चिया निर्यात भएको थियो। खास गरी भारतीय बजारमा नेपाली चियाको माग बढेपछि निर्यात बढेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डले जनाएको छ।
चियापछि अब कफीका कुरा। किसानले उत्पादन गरेको कफी टिप्न सुरु भयो। देशका 44 जिल्लामा कफी खेती विस्तार भएको छ। 12 लाख हेक्टर क्षेत्रफलमा खेतीको सम्भावना भए पनि अहिले झण्डै 4000 हेक्टरमा कफी खेती हुँदै आएको तथ्याङ्क छ। अघिल्लो वर्षको उत्पादन झण्डै 400 मेट्रिक टन छ। कफीका पारखीसँगै बजार विस्तार हुने क्रम बढ्दै गएको छ। अहिले देशका सबैजसो सहर बजारमा कफी संस्कृति मौलाइरहँदा बजार विस्तार भइरहेको हो। तर पर्याप्त खेतीयोग्य जमिन, अनुकूल हावापानी र बजार हुँदा हुँदै पनि कफी उत्पादनले व्यावसायिक रूप लिन भने सकिरहेको छैन। भोलि शनिबार 20औं राष्ट्रिय कफी दिवस उत्पादनमा वृद्धिलाई जोड दिएर मनाइँदैछ। अहिलेको हाम्रो उत्पादन र बजारमा कफीको मागको अवस्था के कस्तो छ भनेर हामीले राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कृषि विकास अधिकृत चन्द्रपुरीलाई सोधेका छौँ।
एकदमै यो गम्भीर कुरा पनि छ, किन भन्दा हामी नेपालीहरू अहिले कफी संस्कृति यति बढिरहेको छ। तपाईँको हेर्नुभयो भने हामी 6000 प्लस हाम्रा जुन कफी बनाउने क्याफे आउटलेटहरू होइन स्थापना भएका छन्। अनि युवाहरूको अलिकति जमात अहिले कफी सेक्टरमा एकदमै लागिराख्नु भएको छ होइन। अनि त्यसले गर्दाखेरि कफी संस्कृति बढिरहेछ, पारखीहरू पनि बढिरहेछन्। अब तपाईँ हामी पनि दिनमा 2-3 कप कफी नखाइकन मनले मान्दैन होइन। त्यस्तो पारखी त्यस्तो भयो कि कफीप्रति होइन आकर्षित भयो। अब बजारको कुरा गर्दा हामी उत्पादन चाहिँ अलिकति न्यून रूपमा बढिरहेको छ, बढ्न चाहिँ बढिरहेको छ होइन, न्यून रूपमा बढिरहेको छ। त्यति ड्रास्टिकल्ली हामीले उत्पादन बढाउन सकिरहेका छैनौँ। अब उत्पादनले हामी हेर्दाखेरि त हाम्रो एक महिना पनि बजार माग धान्न सक्दैन,
ए भनेको हाम्रो आन्तरिक उत्पादनले हाम्रो बजारको एक महिनाको माग पनि धान्न सक्दैन।
टनले हाम्रो बजार धान्न सक्दैन, किनभने हामीले अहिले त्यही भएर हाम्रो आयात पनि केही बढिरहेको देखिन्छ होइन। कफी खाने पारखी पनि बढे, संस्कृति पनि बढाएको छ। अब यो पुऱ्याउनु पऱ्यो, क्याफे स्थापना पनि भएको छन् होइन। त्यसलाई डेलिभर गर्नलाई तपाईँको चाहिँ अब अहिले आयात अलिकति बढिरहेको अवस्था छ।
भनेको आयात हामीले कुन कुन देशबाट गर्छौँ अथवा हाम्रोमा जुन खाने गरिएको कफी छ कताबाट आउँछ?
यो मुख्यतया चाहिँ हाम्रो छिमेकी राष्ट्रबाटै, हाम्रो भारतबाट नै यो कफी आउँछ। अरू केही पारखीहरूले सामान्यतया अब अलिकति आफ्नो स्वादअनुसार कफी ल्याउने कुरा फरक हो होइन। नभए हाम्रो मुख्य अब आयात भनेको चाहिँ हाम्रो भारतबाटै हुन्छ।
हामीले निर्यात गर्न सक्छौँ कि सक्दैनौँ? निर्यात अवस्था के छ त उसो भए?
हामीले झन्डै 89-90 टन चाहिँ हामीले गत वर्ष 80-81 निर्यात गऱ्यौँ। अब हाम्रो कफी चाहिँ निर्यात गर्दा न्यूनतम हामी $16 होइन एभरेजमा हामीले तपाईँको चाहिँ कफी निर्यात गरिरहेका छौँ भने अब आयात गर्दाखेरि चाहिँ कफी हाम्रो त्यही $5-6 चाहिँ हाम्रो सस्तो कफी आउने गर्छ, त्यो छ। अब हामीले निर्यातबाट पनि करिब 14 करोड रुपियाँ चाहिँ हामीले आम्दानी पनि भएको छ।
भोलिका दिनमा चाहिँ निर्यातको सम्भावना छ। उसो भए कफी खेती गर्न सक्ने हो भने, विस्तार गर्न सक्ने हो भने
एकदमै एकदमै यो मूल्य पनि हामीसँग बजारको सुनिश्चितता पनि भएको, यो फेरि बाहिरै पठाउनुपर्छ भन्ने छैन। हाम्रो आन्तरिक बजारमा पनि हामीसँग नेपाली कफीको माग एउटा राम्रै मूल्यमा अथाह छ होइन, त्यो एकदमै बढी माग छ।
सरकार र मातहतका निकायले किसानहरूलाई के के सहयोग गरिरहेका छन् त अहिले?
पहिलो कुरा चाहिँ अब नेपालमा अहिले जति पनि कफी छ यो साना किसानहरूबाट उत्पादन हुँदै आएको छ, धेरै केही स्टेटहरू बाहेक होइन। न्यूनतम 50 रोपनीमा गर्नेलाई एउटा खालको अनुदान छ होइन। अर्को चाहिँ हाम्रो एउटा राजमार्ग केन्द्रित मध्य पहाडी क्षेत्रमा दस रोपनीमा गर्नेहरूलाई एउटा छ, अनि नर्सरी स्थापना गर्नेहरूलाई एउटा खालको अनुदान कार्यक्रम छ होइन। अब बिउ नर्सरी गर्ने, बिउ नै राख्ने, बिरुवा उत्पादन गर्नेहरूलाई चाहिँ एउटा खालको कार्यक्रमहरू छ होइन। कुनै पालिकाले हजुरको चाहिँ हामीसँग बजेट पनि विनियोजन गरेका छौँ, हामीलाई प्राविधिक सहयोग त्यसको सम्भाव्यता अध्ययन गरिदिनु पर्यो भन्यो भने हामी पालिकाहरूलाई त्यही किसिमको एउटा चाहिँ योजना बनाइदिने, प्राविधिक सहयोग गर्ने, निःशुल्क तालिमहरू दिने कृषकहरूलाई 3000 भन्दा बढी किसानहरूलाई त हामीले निःशुल्क प्राविधिक तालिम पनि दिएका छौँ।
राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कृषि विकास अधिकृत चन्द्रपुरीसँग कफी संस्कृति कफी दिवसको सन्दर्भमा गरिएको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555। लघुवित्त ब्याङ्क वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो।
कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन।
झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन।
बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं।
नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्।
नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं।
होक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश। महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बारा निजगढका प्रेमबहादुर तामाङ आफ्नै गाउँमा निजगढ तिलगंगा सामुदायिक आँखा अस्पताल सञ्चालनमा आउँदा दङ्ग हुनुहुन्छ। उहाँ आँखाको उपचार गर्नका लागि देशका विभिन्न सुविधा सम्पन्न शहरमा मात्रै धाउनु भएन, छिमेकी राष्ट्र भारतसम्म पनि पुग्नुभयो। तर अहिले आँखाको उपचारका लागि प्रख्यात तिलगंगाको सेवा गाउँमै आएपछि प्रेमबहादुरको खुसीको सीमा छैन। उपचारका लागि अब अन्त धाउनुपर्ने बाध्यता अन्त्य भएकोमा हौसिएका प्रेमबहादुरको निशुल्क मोतियाबिन्दुको शल्यक्रिया गरिदिएर अस्पतालले खुसी थपिदिएको छ। मोतियाबिन्दुको शल्यक्रियाकै लागि चितवनबाट निजगढ आइपुगेकी सन्तमाया श्रेष्ठको खुसी पनि प्रेमबहादुरको भन्दा कम छैन। उहाँको पनि मोतियाबिन्दुको निशुल्क शल्यक्रिया गरिएको छ। सेवा सुरुवातका अवसर पारेर अस्पतालले कार्तिक 24 गतेदेखि 27 गतेसम्म 554 जनाको निशुल्क रूपमा मोतियाबिन्दुको शल्यक्रिया गरेको हो। शल्यक्रिया गराउन आएका व्यक्तिलाई खान बस्न मात्र नभई यातायातको समेत सुविधा उपलब्ध गराइदिएको अस्पतालले जनाएको छ, जसले गर्दा उपचारका लागि आएका नागरिक निकै खुसी देखिएका छन्। चस्मा कालो सपना उज्यालो शीर्षकमा अन्नपूर्ण पोस्टले खबर छापेको छ।
अब विदेशको खबर। बेलायतले नयाँ कोइला खानीमा प्रतिबन्ध लगाउने कानून ल्याउने घोषणा गरेको छ। बेलायतलाई स्वच्छ ऊर्जाको अग्रणी बनाउने सरकारको योजना अनुसार नयाँ कोइला खानीमा प्रतिबन्ध लगाउने तयारी भएको हो। जलवायु परिवर्तनको सामना गर्न महत्त्वपूर्ण कदम भन्दै चाँडै नयाँ कोइला खानीहरूको भविष्यको इजाजत पत्र प्रतिबन्धित गर्न कानून ल्याउने बेलायती सरकारले घोषणा गरेको समाचार संस्था एएफपीले उल्लेख गरेको छ। यसअघि गएको अक्टोबरमा कोइलाबाट चल्ने पावर स्टेसन रेडक्लिफ अन सोअर बन्द भएको थियो।
यो सँगै अब बेलायतमा कोइलाबाट चल्ने कुनै पनि आयोजना बाँकी रहेका छैनन्। यसले बेलायतलाई बिजुलीका लागि जीवाश्म इन्धनमा निर्भरता अन्त्य गर्ने पहिलो G7 देश बनाएको छ। सन् 2012मा बेलायतको बिजुली आपूर्तिको झण्डै 40% उत्पादन गर्ने कोइला अहिले 0%मा पुगेको खबरमा उल्लेख छ।
अब खेल खबर। आईसीसी 19 वर्ष मुनिको महिला T20 विश्वकपमा छनौट भएको नेपाली टोली हिजो स्वदेश फर्किएको छ। अस्ति बुधबार भएको एसिया छनौटको अन्तिम खेलमा घरेलु टोली युएईलाई 8 विकेटले पराजित गर्दै नेपालले नेट रन रेटका आधारमा सन् 2025मा मलेसियामा आयोजना हुने विश्वकपमा स्थान सुरक्षित गरेको छ। विश्वकपमा छनौट भएका खेलाडी सहितको टोलीलाई त्रिभुवन विमानस्थलमा नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी लगायतले हिजो स्वागत गरेका छन्। विश्वकपमा पुगेसँगै नेपालले यही डिसेम्बरमा मलेसियामा हुने एसीसी 19 वर्ष मुनिका महिला T20 Asia कपमा समेत खेल्ने अवसर पाएको छ। यसैबीच क्यानले 19 वर्ष मुनिका महिला टोलीका खेलाडीलाई जनही 2,50,000 रुपैयाँ नगद र टिममा रहेका अधिकारीलाई 1,50,000 रुपैयाँ नगद पुरस्कार दिने घोषणा गरेको छ।
अब केही खबर संक्षेपमा। नेपालमा वायु प्रदूषण उच्च हुँदै गएको छ। केही दिन यता वायु प्रदूषण उच्च स्तरले बढ्दै गएको वातावरण विभागले जनाएको छ। विशेष गरी काठमाडौँ उपत्यकामा वायु प्रदूषणको भार बढेको विभागका उपमहानिर्देशक शैलेश कुमार झाले बताउनुभयो। उहाँका अनुसार अन्यन्त्रबाट आएका प्रदूषणका कण काठमाडौँ उपत्यकाभित्र थुप्रिन थालेका छन्। धुलो धुवायुक्त वायु भारतबाट नेपालको तराई हुँदै काठमाडौँ उपत्यकामा आइरहेको छ। यो क्रम अस्ति बुधबारदेखि अझै बढेको छ। वायु प्रदूषणबाट जोगिन आफै स्वस्थ रहन र सकेसम्म स्वास्थ्यमा ध्यान दिन विज्ञहरूले आग्रह गरेका छन्।
गोकर्णेश्वरमा छोराछोरी सहित आमा मृत फेला परेकी छिन्। गोकर्णेश्वर नगरपालिका 3 कुमारी गाम्छा बस्ने 33 वर्षीय सीता दंगाल सहित 3 जना मृत फेला परेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार सीताकी 15 वर्षीय छोरी अंशु मोक्तान र 2 महिनाका छोरा मृत फेला परेका हुन्। उनीहरूको शव घरकै कोठामा फेला परेको प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ।
शिक्षक, विद्यार्थी र कर्मचारी आन्दोलनका कारण थिलो थिलो बनेको त्रिभुवन विश्वविद्यालय पछिल्लो समय आफैलाई आवश्यक उपप्राध्यापक तथा कर्मचारी छनौटका लागि परीक्षा सञ्चालन गर्न समेत असमर्थ बनेको छ। आंशिक प्राध्यापकको आन्दोलनको डरकै कारण खुल्ला प्रतिस्पर्धाबाट छनौट गर्न लागेको उपप्राध्यापक पदको परीक्षा सञ्चालनको जिम्मेवारी त्रिवीले लोकसेवा आयोगलाई दिएको यो खबर गोरखापत्र दैनिकले छापेको छ।
सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोगको पदाधिकारीका लागि हिजोसम्म 76 जनाको आवेदन परेको छ। दुवै आयोगका पदाधिकारी चयन गर्न गठित सिफारिस समितिले 23 कार्तिकमा सार्वजनिक सूचना निकालेर बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन ऐन बमोजिम आवेदन आह्वान गरेको थियो। ऐनको दफा 4 मा दुवै आयोगका अध्यक्ष र सदस्यको योग्यताबारे व्यवस्था छ।
सल्यानको कालीमाटी गाउँपालिका 1 चोत्रेमा खानेपानी तथा ऊर्जा विकास कार्यालय सल्यानले 2079मा झण्डै 1 करोड खर्च गरेर सोलर लिफ्ट खानेपानी आयोजना बनायो। घर नजिकैको धाराबाट स्थानीयले 1.5 वर्ष लगातार पानी खाए, तर गएको असार 28मा मोटर बिग्रियो। त्यसपछि स्थानीय बासिन्दा एक गाग्री पानी लिनका लागि 2 घण्टा हिँड्न बाध्य छन्। 2077मा 1 करोड 10 लाख रुपैयाँ खर्च गरी निर्माण गरेको कपुरकोट गाउँपालिका 5को जामुने सोलर लिफ्ट खानेपानी आयोजनाको मोटर बिग्रेको 1.5 वर्ष भएको छ। जामुने, सिस्नेरी र फल्लेपानीका बासिन्दा खानेपानीका लागि दिनरात मुहान चहार्न बाध्य छन्। आँगनमा धारा, पानी भर्न खोलातिर शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
निवृत्तिभरण अर्थात् पेन्सनका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएपछि गैरकानूनी रूपमा सुविधा लिइरहेकाले सुविधा त्याग गर्न थालेका छन्। कतिपयले पेन्सन पट्टा नै रद्द गराएको र कतिपयले नवीकरण नगरेको निवृत्तिभरण व्यवस्थापन कार्यालयले जनाएको हो। सरकारले 1 साउनदेखि 28 जिल्लामा पेन्सन नवीकरणका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको थियो, नयाँ पत्रिकाले लेखेको छ।
काया कैरनमा अब पालो उखानको।
बालुवा निचोरेर तेल आउन्न।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
बंगलादेशमा आजदेखि 40 मेगावाट बिजुली निर्यात हुँदै आज पहिलो पटक 11 घण्टा बिजुली बेच्दा 38,32,000 रुपैयाँ आम्दानी हुने।
चिनिया कम्पनीको लापरवाहीले नारायणगढ बुटवल सडक अलपत्र, पटक पटक म्याद थप्दा पनि काम बल्ल 53% मात्रै, काम नगरे ठेक्का तोड्ने प्रधानमन्त्रीको चेतावनी।
कफीका पारखीसँगै बजार विस्तार हुने क्रम बढ्यो, तर हाम्रो उत्पादनले एक महिनालाई पुग्दैन। व्यावसायिक खेती गरी आमदारी लिन सक्ने उच्च सम्भावना।
बेलायतमा नयाँ कोइला खानी खोल्न प्रतिबन्ध लगाउने तयारी, 10 वर्षमा हरितगृह ग्यास उत्सर्जन 81%ले घटाउने लक्ष्य।
र 19 वर्ष मुनिको महिला क्रिकेट टोली स्वदेश फर्कियो। नेपाल क्रिकेट संघ क्यानले जनाई 2.5 लाख रुपैयाँ दिने।
र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको। यहाँ कार्टुनमा केटाकेटीले आमालाई निकै पिरोलिरहेका छन्। बालबच्चाले यो चाहियो त्यो चाहियो अनि काम गर्छु भनिरहेका छन्। अनि आमा गुनासो गर्दै आफ्ना श्रीमानसँग भन्दैछन्, घुसखोर भ्रष्टाचारी घरबाटै उत्पादन हुने भयो बुढा, केही नदिए कामै गर्दिन भन्छन् त केटाकेटी। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। चिसोको यो बेला मन तातो पानी पिउने गरौँ। नमस्कार।